प्रस्तुत छ 2077 साल श्रावण महिनाको 4 गते आइतबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, आजको दिन सबैको राम्रो रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर साथ दिन सक्नुहुनेछ र मन परे हजुरहरूलाई लाइक पनि धेरैभन्दा धेरै गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल श्रावण महिनाको 4 गते आइतबार, तदनुसार ईसाबीय सन् 2020 जुलाई महिनाको 19 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा चतुर्दशी तिथि आज रात्रिको 11:17, त्यस पछाडि औँसी आर्द्रा नक्षत्र रात्रिको 9:42, त्यस पछाडि पुनर्वसु व्यागत योग आज रात्रिको 10:36, त्यस पछाडि हर्षण योग। सुरुमा भद्राकरण आज प्रातः 11:22, त्यस पछाडि शकुनीकरण रात्रिको 11:17, अन्तिममा चतुष्पथकरण रहनेछ। मिथुन राशिमा चन्द्रमा आज रहनेछ भने सूर्य कर्कट राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:21, सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत पर्वहरूमा आज भद्रा पूर्वाह्नको 11:22 रहनेछ। आज घण्टा कर्ण चतुर्दशी रहेको छ। गधा मुग चन्ने पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:17 देखि बेलुकाको 7 बजीसम्म रहनेछ। काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:22 देखि बिहानको 7:04 रहनेछ। यमघण्टा आज मध्याह्नको 12:11 देखि अपराह्नको 1:53 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ, नयाँ ठाउँको यात्रामा निस्कनु छ भने दोषान्तिका लागि घिउ सुपारी खान सक्नुहुनेछ। केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:04 देखि दिउँसोको 12:11 रहनेछ। शुभ बेला दिउँसोको 1:53 देखि दिउँसोको 3:35 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा रहनेछ, साथमा राहु र बुध पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा सूर्य, चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा केतु र बृहस्पति, चन्द्रमादेखि अष्टम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूका चाहना बमोजिम कार्यहरू सुसम्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले हाँके ताकेका सामान्य कामहरूमा आफू अगाडि बढ्न सक्षम बनिएला। आत्मीय जनहरूसँग भेटघाट हुन सक्ने सम्भावना अथवा महत्त्वपूर्ण कुनै पनि कुराहरूमा चाहिँ वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। घर परिवारबाट टाढा हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूको यादले ज्यादा सताउन सक्ने सम्भावना पनि रहेको छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। मन प्रफुल्ल र शान्त रहन सक्ने सम्भावना पनि रहेको छ। साथीभाइ बन्धुबान्धव आदिले आफूलाई साथ र सहयोग अवश्य पनि दिनेछन्। एक अर्का बीचमा चाहिँ तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ। विचाराधीन भएर आफू रहनु पर्दैन। आज अरूलाई प्रयोग गरेर आफूले फाइदा लिन सक्ने सम्भावना रहेको छ। सामान्य यात्रा सुसम्पन्न हुन सक्ने दिन पनि हो, तर यात्राका क्रममा भने अलिकति केही न केही बाधा व्यवधानहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेषतः सिद्धि प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। तृतीय भाव भनेको पराक्रमको भाव हो। यसरी हेर्दा आज विशेषतः पराक्रमपन बन्न सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ भने आज सामान्य आफूले नचाहेका क्षेत्रहरूबाट केही न केही लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ अथवा आफूले चाहिँ केही कुराहरू नसोचिरहेको अवस्थामा पनि आफू खुसी हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। धार्मिक अथवा सामाजिक अथवा परोपकारका क्षेत्रहरूमा चाहिँ सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रमा खट्नेहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। केही न केही नयाँ सोचहरू राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। दिन अनुकूल मान्न सकिन्छ तपाईहरूका लागि। अनि गृहिणी वर्ग आदिका लागि कस्तो छ त भन्दा आजका दिनमा तपाईहरूको मन शान्त रहन सक्ने सम्भावना रहेको छ। माइती पक्षबाट केही तपाईहरूले खुसीका खबरहरू सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूका लागि दिन राम्रो हो। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदार आदिले पनि पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि एकदमै राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ र बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। दाम्पत्य जीवनलाई सुखद बनाउन सक्नुहुनेछ भने माया प्रेमलाई पनि सुधार गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। भाग्यले केही साथ दिएको छ। नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला, सफलता मिल्नेछ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
Taurus, वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरू कुनै पनि आर्थिक समस्यामा चाहिँ जगडिराख्नु भएको थियो अथवा पुर्ख्यौली सम्पत्ति सम्बन्धी कुनै पनि विवादमा तपाईहरू फँसिराख्नु भएको थियो, कुनै पनि मुद्दा मामिला आदिमा चाहिँ रुमलिराख्नु भएको थियो भने तिनीहरूलाई सुल्झाउनका लागि आजको समय एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। तपाईहरूका लागि अलिकति ज्यादा उत्साहित र जागरुक भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तर आजका दिनमा कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा बाणीका घरमा कुटुम्बका घरमा बसेका कारणले गर्दा कुनै पनि कार्यमा अगाडि बढ्दै गर्दाखेरि कसैको राय भने तपाईहरूले लिनुपर्ने हुन्छ र आज धेरै तपाईहरूले बोल्ने काम चाहिँ गर्नु हुँदैन। अलिकति कसैलाई निर्णय दिनु अगाडि सोच्नुपर्ने समय चाहिँ रहेको छ। त्यति गर्नुभयो भने तपाईहरूका प्रशंसकहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ भने पहिलेका सङ्कल्पहरू पुरा गर्न सक्ने दिन पनि रहेको छ। अलिकति अथक मेहनतको जरुरी तपाईहरूलाई पर्छ। आजका दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्नुभन्दा, नयाँ कामको सुरुवात गर्नुभन्दा पुरानै काम कृत्यहरूलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने तपाईहरूका लागि एकदमै राम्रो हुन्छ। काममा सफलता पनि मिल्नेछ। पारिवारिक खुसी मिल्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आजका दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। दक्षिण दिशातिर फर्किएर पढ्ने प्रयास गरेको राम्रो हुन्छ अथवा दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ पढ्ने प्रयास गरेको राम्रो हुन्छ। श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। शारीरिक ऊर्जा प्राप्ति हुन सक्ने सम्भावनाहरू रहन्छ। चिताएका कामहरू पुरा हुन सक्ने सम्भावनाहरू रहन्छ। आज मेहनतले सम्मानित स्थान प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। सामाजिक काम गर्नेहरूले प्रतिष्ठित काम गर्ने अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। आज विशेष तपाईहरूले चाहिँ विपरीत लिङ्गीको चाहिँ साथ र सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने उनीहरूप्रति अलिकति आकर्षण शक्ति बन्न सक्ने सम्भावना पनि रहेको छ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ। विभिन्न सामग्री आदिको किनमेल गर्न आजको दिन तपाईहरूका लागि धेरै उत्तम नभए तापनि घरायसी केही सामग्रीहरूको जोहो हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा विशेष तपाईहरूले चाहिँ मौखिक अभिव्यक्ति दिँदै हुनुहुन्छ भने थोरै सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने माया प्रेममा पनि सफलता मिल्न सक्ने सम्भावना रहेको छ। गृहिणी वर्ग आदिले पनि केही खुसी महसुस गर्न सक्ने सम्भावना रहन्छ। तर आज घर परिवारका सदस्यहरूलाई गृहिणी वर्ग आदिले चाहिँ अलिकति ज्यादा खुसी बाँड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि खराबपूर्ण समय होइन र तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य दिन मान्न सकिन्छ। उत्साहमा वृद्धि गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूका अशुभताहरू हटेर जानेछ र लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई, मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको चाहिँ मन प्रसन्न रहन सक्ने सम्भावना रहेको छ। खराब र दिक्कलाग्दो समयको समाप्ति हुँदैछ भन्ने चाहिँ तपाईहरूले महसुस गर्न सक्नुहुनेछ। आज हाँसखेल र मनोरञ्जनका लागि पनि मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। आज परिवेश उल्लासमय रहन सक्ने सम्भावना पनि हो। आफन्त आदिसँग भेटघाट हुन सक्ने सम्भावना रहन्छ। परिस्थितिवश भेटघाट हुन नसके तापनि आज महत्त्वपूर्ण कुराहरू चाहिँ आफन्तहरूसँग साटासाट गर्न सक्ने सम्भावना रहेको छ। यानि कि तपाईहरूको राम्रो सल्लाह हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि कुरालाई लिएर आजका दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्नुभन्दा पुरानै कामहरूमा अगाडि बढ्ने प्रयास गरेको तपाईहरूका लागि पनि राम्रो हुन्छ। तर आज प्रतिष्ठित काम गर्न सक्ने सम्भावना पनि रहेको छ। दाम, नाम र इनाम कमाउनका लागि आजको समय अनुकूल पनि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिमा यानि कि मिथुन राशिमा चन्द्रमा भएका कारणले गर्दा चन्द्रमाले अन्न लाभ भन्ने फल तपाईहरूलाई प्रदान गरिरहेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि आज कृषि, चौपाय, दौपाय आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना पनि रहेको छ। आज विशेषतः साँझमा पारिवारिक रमझमका लागि आफूले समय निकालिन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। केही धनको जोहो हुन सक्ने सम्भावना रहन्छ। पेसा व्यवसायप्रतिको चिन्ताहरू केही घटेर जान सक्ने सम्भावनाहरू रहन्छ। शारीरिक शिथिलता केही घटेर जान सक्ने सम्भावना रहन्छ। आज सबैलाई चाहिँ तपाईहरूले आफूमा रहेका कुराहरू सेयर गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर अपरिचित कोही व्यक्तिहरू छन् भने उनीहरूसँग चाहिँ थोरै जोगिनुपर्ने समय पनि रहेको छ। आजका दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि दिमागी शक्ति बन्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू चाहिँ श्रमिक अथवा कामदार हुनुहुन्छ, काम गरिराख्नु भएको छ अथवा रोजगारीका सिलसिलामा हुनुहुन्छ भने तपाईहरूले कार्य गर्दाखेरिको अवस्थामा चाहिँ पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने शारीरिक ऊर्जामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ र अरूलाई छिटो प्रभावित तपाईहरूले बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज धेरै ठूला महत्वाकांक्षा र इच्छाहरू त्याग्नुपर्ने समय पनि रहेको छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले आज खुसी साटासाट गर्न सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूसँग र सबैसँग चाहिँ तपाईहरूको राम्रो मेलमिलाप हुन सक्ने सम्भावना पनि रहन्छ। छर छिमेकी, इष्ट मित्र आदिसँग पनि तपाईहरूको राम्रो व्यवहार हुन सक्छ। आज माया प्रेममा पनि सफलता मिल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिन आजको समय तपाईहरूका लागि त्यति अनुकूल नरहन सक्ने सम्भावना रहेको छ। अलिकति ज्यादा आफूले मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शरीरलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कसैसँग चाहिँ आफूले बोल्दै गर्दाखेरि बाणीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। धेरै ठुला इच्छा आकांक्षाहरू चाहिँ त्याग्नुपर्ने समय रहेको छ। यो गर्नुभयो भने तपाईहरू अगाडि बढ्नका लागि अलिकति केही न केही सहज हुन सक्छ, नत्र तपाईहरूले चाहिँ आफ्ना कार्यक्षेत्रहरूमा बाधा व्यवधान र झन्झटहरू बेहोर्नु पर्ने अवस्थाहरू पनि अधिक आउँछ। तर नित्य निरन्तरताको प्रयासले गर्दा दिनको अन्त्यमा भने केही खुसी महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट तपाईहरूले प्राप्ति गरिराख्नु भएको छ। आज तपाईहरूले आफूले गरेका प्रयास र उद्यममा चाहिँ निराशा भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धेरै लामा दूरीका यात्राहरूबाट जोगिनुपर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूको मन प्रफुल्ल रहन सक्ने समय पनि हो। तर घरिघरि अलिकति केही आफूले चाहिँ नकारात्मक कुराहरू सोचिन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नका लागि केही रुपियाँ पैसाहरू छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ भने आफूले चाहिँ घर परिवारका सदस्यहरूसँग केही मिठो वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ अथवा आफ्ना नजिकका मित्रहरूसँग पनि केही खुसीहरू बाँड्न सकिन्छ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने। र आजका दिनमा विशेषतः बाध्यात्मक कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूले नचाहेका क्षेत्रमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, जसले गर्दाखेरि चाहिँ समय र धनको फजुल खर्च आउन सक्ने सम्भावना पनि रहेको छ। आज सुखी जीवन व्यतीत गर्न मन लालाहित हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा मातापिता र अभिभावक वर्गसँगको सामिप्यता पाउन पूर्ण तपाईहरूले सक्नुहुन्न कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज विशेषतः टाढै भए पनि अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला। त्यो भयो भने केही न केही तपाईहरूमा शुभता प्राप्ति हुन सक्ने सम्भावनाहरू रहन्छ। मानसिक नकारात्मक सोच विचारहरूलाई हटाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सद्विचारले अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने र पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यति गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। धेरै आत्तिनुपर्ने समय छैन। माया प्रेमलाई सफल बनाउनका लागि बोलीमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ आजका दिनमा। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, तपाईहरूको शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 20% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा खास गरी तपाईहरूले नचिताएका क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा कसैको निर्देशन अनुसार आफू चल्नुपर्ने अवस्थाहरू आउन सक्छ। कसैले चाहिँ आफूलाई अगाडि बढ्नका लागि मार्ग निर्देशन गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट राज्यस्थानमा 11औं भावमा चन्द्रमाले भ्रमण गरिरहेको अवस्था भएका कारणले गर्दा आज महत्त्वपूर्ण कुनै पनि कार्यहरू सिद्ध हुन सक्ने सम्भावनाहरू पनि अधिकभन्दा अधिक रहन्छ। कुनै पनि रोकिएका सरकारी कामकाज आदिलाई सुल्झाउने प्रयास तपाईहरूले गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय एकदमै राम्रो र उत्कृष्ट पनि मान्न सकिन्छ। आजका दिनमा कुनै पनि नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने शुभ समयलाई विचार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। भविष्यमा लाभ प्राप्तिका लागि आज केही कुराहरू त्याग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्धुबान्धव, दाजुभाइ आदिले तपाईका काम धन्दा आदिमा सहयोग पुर्याउन सक्नेछन् भने आज खास गरी विपरीत लिङ्गी साथी भाइ आदिसँग चाहिँ अथवा सहकर्मीसँग चाहिँ विनम्र भावले व्यवहार गरेर अगाडि बढ्दा तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। धर्म कर्मप्रति केही ज्यादा आस्था रहन सक्ने सम्भावना रहेको छ। 11औं भावमा रहेको चन्द्रमाले गर्दा आज बौद्धिकतामा वृद्धि हुन सक्छ, दिमागी शक्ति बढ्न सक्ने सम्भावना पनि रहेको छ भने आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, पढ्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुनेछ। श्रमिक तथा कामदार आदिले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूका कमी कमजोरी अथवा तपाईहरूले गरेका गल्तीहरूलाई सुधार गर्नुपर्ने समय रहेको छ र सुधार गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा आफन्त र साथीभाइको विचारलाई अनुसरण गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। अपुरा कार्यहरूलाई पूर्ण गर्नका लागि दिन उचित मान्न सकिन्छ। चिन्तन मननमा चाहिँ आज समय व्यतीत हुन सक्छ। कुनै पनि धार्मिक चिन्तन मनन हुन सक्छ अथवा ज्ञान विज्ञान आदिका क्षेत्रमा केही तपाईहरूले चिन्तन मनन गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज गृहस्थी जन आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। गृहिणी आदिले पनि केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। भाइ बहिनी वा सन्ततिका माध्यमबाट आज खुसीका वातावरणहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा उनीहरूसँग चाहिँ तपाईहरूका विचारहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ। आज माया प्रेममा पनि सफलता मिल्न सक्ने दिन हो। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ र राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति बेलुकाको समयमा वाणीमा संयमता अपनाएर अगाडि बढ्नुहोला। तपाईहरूले आज खानुपर्छ। तपाईहरुलाई घाटा नै लाग्छ भन्ने खालको सम्भावना चाहिँ होइन, तर ज्यादा हेलचक्रै पनि गर्ने प्रयास चाहिँ तपाईहरुले गर्न हुँदैन। शुभ अङ्क आज तपाईहरुको 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूले आफूले चालिएका कदमहरूलाई सार्थक बनाउनका लागि अलिकति मेहनत गर्नुपर्ने समय चाहिँ हो। तर आज तपाईहरूले मनले चाहे जस्तै सहयोग गर्ने सहयोगीहरू भेट्न सक्ने सम्भावना चाहिँ रहेको छ। आजका दिनमा धेरै तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट चाहिँ घाटा बेहोर्नुपर्छ भन्ने खालको समय होइन। अहिलेको समय र परिस्थिति अनुसार आम्दानीमा धेरै ठुलो कमी नै आउँछ भन्ने खालको समय पनि होइन। बितेका समयहरूभन्दा अलिकति केही न केही सुधार हुन सक्छ भन्ने खालको सम्भावना चाहिँ हो। तर धेरै ठुलो आशा राखेर आफू अगाडि बढ्नु पनि आफूलाई राम्रो चाहिँ नहोला। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज कसैलाई आफूले विश्वास गरेर अगाडि बढ्न सक्ने दिन पनि हो भने मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध तपाईहरूको राम्रो रहन सक्ने सम्भावना रहन्छ अथवा अग्रज व्यक्तिहरूको सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अग्रज व्यक्तिहरूका केही कुराहरूलाई मानेर अगाडि बढ्ने प्रयास गर्नुहोला। महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त उहाँहरूबाट हुन सक्ने सम्भावना पनि रहेको छ भने आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूलाई राम्रो समय मान्न सकिन्छ। कर्मचारी आदिले प्रशंसा प्राप्त गर्न सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ भने तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, काम गरिराख्नु भएको छ, श्रम पसिना बगाइराख्नु भएको छ भने आजको दिन तपाईहरूका लागि एकदमै उत्कृष्ट मान्न सकिन्छ। तर तपाईहरू अकस्मात कतै बाहिर निस्कनु छ अथवा इमर्जेन्सी केही काममा निस्कनु छ भने साथीभाइ इष्टमित्र आदिको चाहिँ सहयोग लिने प्रयास गर्नुभयो भने हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्नुहोला। दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि एकदमै राम्रो हुनेछ। श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि एकदमै राम्रो भएर जानेछ। र आज बुद्धिको उपयोग पनि हुन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा लक्ष्य प्राप्तिमा सहज पनि हुन सक्छ। कर्म प्राप्तिका लागि गरिएका प्रयासहरू सफल हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज विशेष आफूले मान सम्मान र प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने घरायसी काममा दिलचस्पी बढ्न सक्ने सम्भावना रहन्छ। कर्म शुद्धिको समय भएका कारणले गर्दा धेरै नहातिनुहोला, धेरै हतार नगर्नुहोला र धेरै हौसिने काम नगर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आजका दिनमा माया प्रेममा पनि सफलता मिल्न सक्ने सम्भावना रहेको छ। आज विशेष तपाईहरूले चाहिँ केही कुराहरूको खोजी गरिराख्नु भएको छ भने तपाईहरूका लागि राम्रो हुन सक्छ। जस्तै तपाईहरू खोज अनुसन्धान आदिका क्षेत्रमा हुनुहुन्छ अथवा आफ्ना पनि केही चिज वस्तुहरू चाहिँ महत्त्वपूर्ण हराएका छन् भने तिनीहरूलाई प्राप्तिका लागि अलिकति जागरुक बन्ने प्रयास गर्नुभयो भने केही आफूलाई लाभ भइहाल्छ कि भन्ने खालको सम्भावनाहरू चाहिँ रहन्छ। भाग्यले साथ दिएको छ, कर्म आफूले गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल देवता। आजका दिनमा ओम कुल देवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ, अशुभताहरू हटेर जानेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। मेहनत गर्दा भाग्यले सामान्य अवसरहरू दिलाउन सक्ने सम्भावना चाहिँ हो, तर आजका दिनमा धेरै उमङ्ग र उत्साह देखाउनु तपाईहरूका लागि पटक्कै पनि राम्रो हुँदैन। आज मातापिताका चाहनाहरू पूरा गर्नका लागि आफूले अलिकति ज्यादा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। पारम्परिक कार्य सम्पादन गर्नका लागि आजको दिन अनुकूल छ। आज धार्मिक कृत्यहरूमा अलिकति अभिरुचि राखेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा बसिरहेका कारणले गर्दा नृपभयम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। यसरी हेर्दाखेरि तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजका दिनमा शत्रुहरूको चलखेललाई विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूका कुरा काट्नेहरू चाहिँ अलिकति बढ्न सक्ने सम्भावनाहरू रहन्छ। कहीँ न कहीँ तपाईहरूको चाहिँ गल्तीहरूलाई छिटो अरूले पक्रिन सक्ने सम्भावना रहेको छ। त्यसैले आफूभित्र रहेका कमी कमजोरी ढाकछोप गर्ने प्रयास गरेको राम्रो हुन्छ। र आज सरकारी क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा राज्य पक्षसँग मिलेर तपाईहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने धेरै सचेत रहनुपर्ने समय पनि रहेको छ। आजका दिनमा तपाईहरू चाहिँ सामाजिक क्षेत्रमा खट्दै हुनुहुन्छ भने सामान्य राम्रो समय हो तपाईहरूका लागि। तर आज सामाजिक काममा खट्दै गर्दाखेरि चाहिँ बन्द व्यापार आदिमा र आफूले गर्दै भन्दै आइरहेका कामहरूमा सामान्य प्रभाव चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। अरूका लागि सकारात्मक सोच नै तपाईहरूको काफी रहन सक्ने सम्भावना रहेको छ। आज धेरै बेफाइदा नै हुन्छ भन्ने खालको समय पनि होइन, शरीर पूर्ण शिथिल नै हुन्छ भन्ने खालको सम्भावना पनि होइन, स्वास्थ्यलाई केही सुधार गर्न सक्ने सम्भावना पनि रहेको छ। मान्यजन वा कुटुम्बसँगको सम्बन्धलाई सुमधुर बनाउनका लागि आजको दिन केही राम्रो पनि मान्न सकिन्छ। अलिकति प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। आध्यात्मिक गतिविधिमा संलग्न हुन सके शान्तिको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। आज छरछिमेकी र आफन्तका बीचमा सानोतिनो वैरभावको योग पनि बेलुकाको समयमा बनिरहेको अवस्था देखिन्छ। त्यसैले अलिकति संयमी भएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूले हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। आज विशेषतः प्रतिष्ठा प्राप्तिका लागि अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। भाग्यलाई चाहिँ अलिकति बलियो बनाउनका लागि गरिब दीन दुखी आदिलाई प्रसन्न तुल्याउनु पर्दछ। आजका दिनमा तपाईहरूले विद्यार्थीवर्ग हुनुहुन्छ भने कलेजी रङको ज्यादा प्रयोग गर्नुहोला, पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। गृहिणी वर्ग आदिका लागि पनि नराम्रो समय होइन, तर अलिकति घरायसी कामहरूमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र घर परिवारका सदस्यहरूलाई चाहिँ चित्त बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई राम्रो छ, माया प्रेममा सफलता सामान्य मिल्नेछ। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्टदेवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका भित्री गोप्य कुराहरूलाई बाहिर नदिनु हुँदैन, नत्र शत्रुहरूले तपाईहरूको चलखेललाई विचार गरिरहेका हुन्छन् र तपाईहरूको काममा बाधा पुर्याउन सक्ने सम्भावना रहन्छ। यस कारणले गर्दाखेरि भेसुरमा काम गर्ने बानीलाई पनि तपाईहरूले त्याग्नुपर्ने समय रहेको छ भने भेसुरमा कसैलाई निर्णय दिनुभन्दा अगाडि तपाईहरूले ज्यादा सोच्नुपर्ने समय रहेको छ। आज शरीरमा समेत सामान्य शिथिलताहरूको अनुभूति हुन सक्ने, कमजोरी अनुभूति हुन सक्ने सम्भावना रहेको छ। आज समयमा गम्भीर बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अष्टमस्थ चन्द्रमा भएका कारणले गर्दा गर्नु नपर्ने कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र अनावश्यक यात्राहरूबाट जोगिनुपर्ने समय रहेको छ। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने खानपानमा विशेष सतर्कता अपनाएर अगाडि बढेको तपाईहरूलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर पनि कहीँ न कहीँ असन्तुष्टिहरू तपाईहरूमा पनि रहन्छ कि भन्ने खालको सम्भावनाहरू चाहिँ रहेको छ। साथीभाइ, इष्टमित्र आदिको चाहिँ साथ लिएर अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन रहेको छ र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गरेको तपाईहरूलाई राम्रो हुन्छ र श्रमिक तथा कामदार आदिले पनि त उत्तर दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गरेको राम्रो हुन्छ। आज विशेष अभिभावक, मान्यजन वा ठुला बडा व्यक्तिहरूसँग बोल्दाखेरि वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। आज स्वास्थ्यमा समेत समस्याहरू नआउला भन्न सकिँदैन। शरीरको भित्री अङ्गहरूमा चाहिँ केही पीडाहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मानसिक समस्याले समेत आफूलाई सताउन सक्छ। एउटा सानो कुरालाई लिएर ज्यादा चिन्तामा डुब्नु तपाईहरूका लागि राम्रो हुँदैन। डरलाई पनि उत्साहमा परिणत गरेर आफ्ना पुराना कामधन्दा आदिमा लागेको राम्रो हुन्छ, तर नयाँ कार्यको थालनी भने तपाईहरूका लागि राम्रो हुँदैन। आज नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि अलिकति महँगोमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। चोटपटक लाग्न सक्ने सम्भावनाहरू भएका कारणले गर्दा हात हतियारसँग ज्यादा जिस्किनु तपाईहरूका लागि राम्रो हुँदैन। आज आन्तरिक समस्या समेत बढ्न सक्ने सम्भावनाहरू रहन्छ। पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आफूलाई हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा सन्तान सुख पनि कमी प्राप्त हुन सक्ने सम्भावना रहेको छ। गृहिणी वर्गले पनि होस पुर्याउनु पर्ने समय रहेको छ। राजनीतिक र सामाजिक क्षेत्रमा पनि केही अपजसहरू झेल्नुपर्ने, नगरेका गल्तीहरू, आरोपहरू चाहिँ आफूमाथि आइलाग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आजका दिनमा अलिकति ज्यादा संयमी भएर अगाडि बढ्नै पर्ने हुन्छ तपाईहरुले, तर धेरै आत्तिने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क, राशि स्वामी तपाईहरुको मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 15% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तर्क वितर्क र कुनै पनि विवादहरूमा चाहिँ आफू सक्रिय हुन सक्ने सम्भावना रहेको छ। तर विवादित विषयहरूलाई भने आफूले हल गर्न सकिन्छ। तर्क शक्ति बढ्ने भएका कारणले गर्दा आज दिमागी शक्ति बढ्न सक्ने सम्भावना पनि रहेको छ। मन उत्सुक हुन सक्ने सम्भावना रहेको छ। भावुक र रोमान्टिक हुने समय चलिरहेको छ। मान सम्मान प्राप्त हुनुका साथै आज नजिकका मित्रहरूसँग तपाईहरूको चाहिँ कुराहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ। सामाजिक क्षेत्रमा रहनेहरूले प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। घुमफिर तथा मनोरञ्जनका लागि तपाईहरूको मन उत्सुक हुन सक्ने सम्भावना रहेको छ। धेरै ठुला इच्छा आकांक्षाहरू चाहिँ पुरा नहोला, तर सामान्य इच्छाहरू पुरा हुन सक्ने सम्भावना रहेको छ। भौतिक स्रोत साधन आदिको आज प्रयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ भने जीवनशैली समेत तपाईहरूको परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। लामो समयदेखि रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि, ती कामहरूलाई चाहिँ सुल्झाउन, ती समस्याहरूलाई सुल्झाउनका लागि चाहिँ आजको दिन निकै नै महत्त्वपूर्ण बनिरहेको अवस्था पनि रहेको छ। पेसा व्यवसायका असजिला पक्षहरूको निराकरणका लागि चालिएका प्रयासहरू चाहिँ सफल हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्गले आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूले चाहिँ अलिकति पढेका कुराहरूलाई स्थिर राख्न सक्नुहुनेछ। आजका दिनमा प्रेम जीवन र प्रणय सुखका लागि समेत समय अनुकूल मान्न सकिन्छ। जीवनसाथी र पार्टनरसित सुमधुर सम्बन्ध कायम रहन सक्ने सम्भावना रहेको छ। कुनै पनि साझेदारी पेसा व्यवसायहरूमा अगाडि बढिराख्नु भएको छ भने लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी समेत गर्न सक्नुहुन्छ, तर आज नयाँ कार्यको थालनी गर्दा चाहिँ शुभ समयको विचार अवश्य पनि गर्नुपर्ने हुन्छ। आजका दिनमा हतारमा कुनै पनि काम गर्ने प्रयास नगर्नुहोला। सोचेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हाँकेका ताकेका कामहरू सजिलै सुसम्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। पराक्रम बढ्नुका साथै शरीर स्फूर्तिलो बन्न सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय एकदमै राम्रो र सकारात्मक मान्न सकिन्छ। आज सोच विचारहरू नयाँ नयाँ तपाईहरूको आउन सक्ने सम्भावनाहरू रहन्छ भने गृहिणी वर्ग आदिका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्य र आफन्तहरूलाई चाहिँ तपाईहरूले समान व्यवहार गर्न सक्ने सम्भावनाहरू रहन्छ। सबैप्रति चाहिँ सकारात्मक धारणा तपाईको रहन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरूको दाम्पत्य सुखमा वृद्धि हुन सक्ने भएका कारणले गर्दाखेरि तपाईहरूले चाहिँ पति पत्नी बीचमा केही आर्थिक समस्याहरूका बारेमा चाहिँ ती आर्थिक समस्याहरूलाई चाहिँ हल गर्नका लागि केही सल्लाह गर्ने प्रयास गर्नुहोला। सल्लाहहरू महत्त्वपूर्ण बन्न सक्छ। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा ज्ञानगुणका क्षेत्रहरूमा मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। केही गरौँ, केही नयाँ कुरा सिकौँ भन्ने चाहिँ उत्सुकता तपाईहरूमा जाग्न सक्ने सम्भावना रहेको छ। कुनै पनि विवादास्पद कामहरूमा अल्मलिनु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। आफ्ना काम धन्दामा चाहिँ दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, नत्र चिताएका कामहरू रोकिन सक्ने सम्भावना पनि रहन्छ। अवसरवादीहरूबाट निकै सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। यद्यपि आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा भएका कारणले गर्दा शत्रु पक्ष केही न केही कमजोर चाहिँ अवश्य पनि हुनेछन्। आज वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। तपाईहरूले चिताउँदै नचिताएका क्षेत्रहरूबाट लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर चिताएका क्षेत्रहरूमा अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने समय चाहिँ रहेको छ। आज शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आश मारेका कामहरूलाई चाहिँ तपाईहरुले अगाडि बढाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। कोहीसँग तपाईहरुको सम्बन्ध धमिलिएको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गरेको तपाईहरुलाई राम्रो हुन्छ। आज ईर्ष्यालु मन भएकाहरूबाट थोरै बचेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। काम गर्दा आर्थिक, सामाजिक, व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने सम्भावना पनि रहेको छ। तर्क वितर्कमा सरिक भई निर्णय दिन आफू बाध्य हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज शारीरिक शक्तिमा सामान्य ह्रास बेलुकाको समयमा आउन सक्ने सम्भावना पनि रहन्छ। छटपटी र असन्तुष्टि बढ्न सक्ने समय भएका कारणले गर्दा मनलाई थोरै नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आहार विहारमा सतर्क हुनुपर्ने समय रहेको छ। तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईहरूलाई सामान्य लाभ हुन सक्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। सामाजिक र परोपकारका मार्गमा खट्ने समय चलिरहेको छ भने आज अर्काको सरसहयोगमा वा पारमार्थिक काममा खर्चको मात्रा बढ्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ, तर तपाईहरूमा पनि अलिकति रिस र चिडचिडेपना बढ्न सक्ने सम्भावना रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय रहेको छ। आजका दिनमा श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि खराब पूर्ण समय चाहिँ होइन। तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने अलिकति ज्यादा लगनशील चाहिँ हुनुपर्छ, तर तपाईहरूका लागि समय राम्रो छ। धेरै आत्तिने काम नगर्नुहोला र धेरै अरूको लैलैमा मात्रै लाग्ने काम नगर्नुहोला। आफ्नो दिमाग र पाखुरी ख्याएर अगाडि बढ्ने प्रयास गरे उपलब्धि तपाईहरूको मुठीमा छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आत्मबलमा वृद्धि हुन सक्ने सम्भावना चाहिँ हो, तर एकसाथ चुनौती र लाभको अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। दोधारेपनलाई तपाईहरूले त्याग्नै पर्ने हुन्छ। आज विशेषतः तत्काल लाभ लिने प्रयास गर्दाखेरि साझेदार काम गर्दै हुनुहुन्छ, साझेदारी कुनै पनि पेसा व्यवसायमा हुनुहुन्छ भने लाभांशहरू ज्यादा बाँड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। चिताउँदै नचिताएका कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेका कारणले गर्दा कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। त्यसैले धेरै हल्लाको पछि तपाईहरू लाग्नु उचित हुँदैन। आज अलिकति आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट चाहिँ आर्थिक रूपमा आफूले घाटा बेहोर्नु पर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। सम्हालिएर अगाडि बढ्नुहोला, धेरै हतार गर्ने काम पटक्कै नगर्नुहोला। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने बौद्धिक क्षेत्र तपाईहरूका लागि सामान्य लाभप्रद पनि मान्न सकिन्छ। सेवामूलक कामहरूबाट केही लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। प्रतिभा प्रदर्शन गर्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य राम्रो समय हो। आफ्नो काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि सामान्य लाभप्रद समय हो, तर तपाईहरू आफ्नो काम धन्दाबाट निष्क्रिय हुनुहुन्छ, घर परिवार आदिका साथमा हुनुहुन्छ भने सामान्य विवादमा आफू रुमल्लिनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज ज्ञानगुण र दार्शनिक विषयमा आकर्षित तपाईहरू भएको राम्रो हुन्छ र आकर्षण तपाईहरूले अवश्य पनि ज्ञानगुणका क्षेत्रहरूमा राख्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुन्छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन सामान्य अनुकूल पनि मान्न चाहिँ सकिन्छ। आज अध्यात्म र दर्शनका विषयमा आकर्षण देखाउनु पर्ने समय रहेको छ भने आजको चिन्तन र उपाय भोलिका लागि महत्त्वपूर्ण बन्न सक्नेछ, तर कुनै पनि नयाँ कार्यको थालनी चाहिँ तपाईहरूका लागि त्यति लाभप्रद नहुन सक्ने सम्भावना पनि रहेको छ। गृहिणी आदिका लागि आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापहरूबाट सन्तुष्टि पूर्ण मिल्दैन कि भन्ने खालको सम्भावनाहरू सामान्य रूपमा रहन्छ, तर धेरै आत्तिहाल्नुपर्छ भन्ने खालको समय पनि होइन। प्रेम र रोमान्सका लागि समेत आजको समय सामान्य राम्रो चाहिँ मान्न सकिन्छ, तर बेलुकाको समयमा तपाईहरूले पनि बाणीमा संयमता अवश्य पनि अपनाउनु पर्ने हुन्छ। राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूका लागि त्यति घाटादायक समय चाहिँ होइन, तर तपाईहरूले पनि बेलुकाको समयमा थोरै शत्रुहरूको चलखेललाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य लाभप्रद समय अवश्य पनि रहिरहेको अवस्था देखिन्छ। तपाईहरूले धेरै आत्तिनुपर्छ भन्ने खालको समय होइन कुम्भ राशि हुने जनहरूले, तर मध्यम फलदायी समय भएका कारणले गर्दा धेरै हौसिने काम चाहिँ तपाईहरूले पटक्कै पनि गर्नु हुँदैन। शुभ अङ्क आज 5 अङ्क राशि स्वामी सदैव तपाईहरूको चाहिँ शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आवेशमा आएर छिटो तपाईहरूले निर्णय गर्ने काम चाहिँ नगर्नुहोला, नत्र समस्या निम्तिन सक्ने सम्भावनाहरू अधिक रहन्छ। आज घर परिवार सँगै बस्नेहरूका लागि दिन त्यति राम्रो मान्न सकिँदैन, तर तपाईहरू देश परदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि भने समय सामान्य अनुकूल मान्न सकिन्छ। आज अनावश्यक दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। गर्दै नगर्नुपर्ने कामहरूमा चाहिँ आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। काममा किसिम किसिमका चुनौतीहरू देखा पर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज चौथो भावमा भएका कारणले गर्दा आज तपाईहरूले खानपानलाई सुधार गर्नुपर्ने समय रहेको छ। नयाँ काममा हात हाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काम कृतिहरूमा नित्य निरन्तर तपाईहरू खटिराख्नु भएको छ भने धेरै नआत्ती खट्नुहोला, तपाईहरूलाई सामान्य राम्रो पनि हुन सक्छ। आज घर खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। शरीरमा पनि स्फूर्ति र जाँगरको कमी हुन सक्ने सम्भावना रहेको छ। तपाईले चिताएको काममा अप्ठ्यारा र चुनौतीको सामना गर्नुपर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने सम्भावना रहेको छ। आज मनलाई पापमतीतर्फ तपाईहरूले पटक्कै पनि ढल्कन दिनु हुँदैन, नत्र अलिकति तपाईहरू चाहिँ समस्यामा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति बाणीमा संयमता अपनाउनै पर्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने रातो रङको ज्यादा प्रयोग गर्नुहोला, उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि सामान्य राम्रो हुन सक्छ। नत्र अलिकति तपाईहरूलाई भित्री चाहिँ आफूले गरेका कुनै पनि प्रगतिहरूबाट चित्त बुझ्दैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ र श्रमिक कामदार आदिले पनि ज्यादा आफूले श्रम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। हाकिम वर्ग आदिलाई चित्त बुझाउन अलिकति आफूलाई गाह्रो पर्न सक्ने सम्भावनाहरू रहन्छ। विपरीत लिङ्गीहरूबाट चाहिँ आघात हुन सक्ने सम्भावनाहरू रहन्छ। मान सम्मानमा पनि आघात हुन सक्ने भएका कारणले गर्दा धेरै सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई फसाउन खोज्नेहरू अलिकति सक्रिय हुन सक्ने भएका कारणले गर्दा आज तपाईहरूले पनि अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन चाहिँ हो, तर पनि तपाईहरूले ज्यादा मेहनत गर्नुपर्ने हुन्छ र भित्री सन्तुष्टि चाहिँ तपाईहरूलाई नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। आज माया प्रेममा समेत अलिकति केही न केही तितापनहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूका विचारहरू नमिल्न सक्ने, भावनाहरू नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। काहीँ न काहीँ के पुगेन के भएन भन्ने जस्तो हुन सक्छ, तर धेरै नआत्तिकन तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै मानसिक तनाव लिने काम तपाईहरूले पटक्कै पनि नगर्नुहोला। आजका दिनमा शुभ अङ्क आज 4 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 20% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ, कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर साथ दिनु नै हुनेछ। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।